यसरी एउटा बुट्टा यसरी ओर्ने निकाल्ने हो भने हेर्नुहोस् त चट्टाइदिनु रहेछ क्या यो ठाउँको बदम। यो ठाउँमा तास खेल्ने मान्छे कमै होला नि सायद। बच्चा बच्ची बुढाबुढी सब मिलेर तास खेलेर रमाइलो गरेर खाएर पिएर इन्जोय गर्छन्। ल ल हेर्नुहोस् त, यो चाहिँ पातु खोला, हाम्रो घरको छेउबाट बग्दै आएको खोला। ल आधा एक घन्टाको अथक मेहनतपछि बल्ल यति खोला खन्यो। औलो छ नि मान्छे। यत्रो बगाल आज दसैँ मानेर सब झरेको छ। कहाँबाट बदम खन्न आउनुभयो, कति खन्नुभयो, म यसो न सबैसँग बुझ्ने कोसिस गर्छु। कति फलेका छन् हजुर बदम? हो, यहाँ त गजब गर्नुभएको छ, छत्ता ओरेर पुरा आरामको व्यवसाय पाउनु भएको रहेछ तपाईँले। ए तपाईँहरूको पनि बनगाउँ हो कि? सबै बनगाउँको बगाल पो रहेछ त यो तरोभरि त। तिन मलाउलाले त टन्नै खनिहाल्नु पर्छ त तपाईँहरूले। सबभन्दा यिनी नानी हुन् कि बाबु हुन्? नानीले खनिन् कि सबैभन्दा? खै खान त। दाङ जिल्लामा यहाँ हाम्रो बदम खन्न आया बगालले आज थुप्रै भेटाल्नुभएछ। ल हरिओम ओके छ युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है। तपाईँहरूको गाउँ ए बनगाउँ हो कि कता? बनगाउँ हो, सबै बनगाउँका बगाल मात्रै हुनुहुनेछ त। स्कुल सुरु भएको छैन, नानीहरू पुरा बदम खन्न आएर नि रमाइलो छ।
उतापट्टि छिस्का छन्, कोही कोही छन्।
हजुर,
उता व्यापारी लगभग बनगाउँकै छन्।
सबै ग्रुप ग्रुप भएर आउनुहुन्छ क्या, गजब रमाइलो गरेर आउनुहुन्छ।
सँगै अब यो
सँगै लायो, सँगै खन्यो, सँगै खायो।
धेरै चोरी पनि हुन्न, पाइ पाइ भन्ने अब दसैँ मान्ने ठिक्क लाग्ने खालको।
हो, सबैले एकैचोटि खन्ने ल्याएपछि। यिनी आज सबै झर्याएर छन्, अझ आउँदैछन् धेरै।
आज हिजो रमाइलो थियो हजुर। आज अहिले पनि हिजो बिहानै आएको थियो, धेरै मान्छे, लगभग 400-500 मान्छे पुगेको थियो यतिसम्म।
हिजो नि
अहिले अलिक धेरै कम भएको छ।
आधा आधा कोही कोही सिद्धिएर गइया होला।
हजुर हजुर, ठिक छ।
ल ठिक छ नि। तपाईँको नाम के भन्नुभएको थिएन?
मेरो विशाल खत्री।
ए विशाल खत्री नि।
हजुर हजुर।
बाँसतला अहिले रहन्छ फल्ने। यहाँ नानीले भेटाइन टन्नै।
के अन्डुले त लाँदैन फना फना काम।
ल ल हेर्नुहोस् त गाइज, मेरो बुढीले मेरो काम गरेको पत्याउँदै पत्याउनु नगाँठी यार। तपाईँले कस्तो मान्नुहुन्छ कमेन्ट गर्नुहोस् है। सबैका बुढी त्यस्तै हुन् कि मेरा मात्रै हुन्? भर्खर खाजा खाने टाइम भयो, दिउँसोको 12 बज्यो, बिहान 6 बजेबाट लाग्यो बगल। आहा, मुखैबाट पानी आयो,
हुन्छ नि।
पसिना बग्ने गरेन काम गर्ने भने त। रोटी पनि अचम्म मिठो हुने छ नि त।
अनि सुपमा त के खै राख्नु भन्ती रागा पानी मिक्स गरे खानु। चुकुलो।
अब यो दोस्रो थुप्रो। गुड मर्निङ एभ्रिवान, फेरि अर्को भ्लगमा तपाईँहरूलाई हार्दिक स्वागत छ। आज हामी छौँ लङ्गीशरण गाउँपालिका वडा नम्बर 5, यो तल देवीगञ्ज टोल दाङमा। हामीलाई छोडेर अङ्कल फिर्ता भइजानु भयो। साँझ हामीले कति खन्छौँ टन्नै बोक्नै नसकिने गरेर 4-5वटा अटो लिएर आउनु होला। ल हुन्छ अङ्कल।
सबै कामको व्यस्तताले गर्दा आज मसँग 6 जना मात्रै आएका छौँ। यही हो बदम, करिब करिब 8 कट्ठा हो। पहिला 10-15 जना आउँथ्यौँ र एकै दिन फङ्गफुङ्ग पारेर जाने हुन्थ्यो। आज सबैलाई भनियो तर आउन कसैलाई फुर्सद भएन। यतातिरको दाङको बदम कतिको फल्या रहेछ त। ल हेरौँ, हामीहरू खन्दै रमाइलो गर्दै गर्छौँ, तपाईँहरू पनि सँगै बनिरहनु होला। आज चाहिँ असोजको 19 गते कोजाग्रत पूर्णिमा। मान्छेहरूको दसैँ सिद्धिया छैन, मान्छेहरू लागिराखेका छन्। आज दसैँको लास्ट दिन, टिका टाला लगाएर रातभरि जागराम बस्ने, रमाइलो गर्ने, तास खेल्ने छोडेर हामीहरू यसरी काममा खटिनु परेको छ। तपाईँहरूले दसैँ कसरी मनाउनु भयो? तास खेलेर कतिको जित्नुभयो? दक्षिणामा कति पैसा पाउनुभयो? यसो कमेन्ट गर्नुहोस् है। रमाइलो त जिन्दगीमा मरिमाने के छ र, जो बाँच्यो त्यही नाच्यो, यस्तै हो। आइसालको दसैँ मान्न पाइन्छ पाइन्न भन्न सकिन्न, तालाले जे ठोकान्छ भन्दैन। जो जहाँ हुनुहुन्छ, जस्तो हालतमा हुनुहुन्छ, एकदम इन्जोय गरेर जिन्दगी बिताउनु पर्छ। सुख दुःख त यस्तै हो। रमाइलो पारामा जिन्दगी बिताउने हो भने त्यही नै ठुलो उपलब्धि हो। कामकाज यताउता त भइरहन्छ मान्छेमा, त्यसलाई दुःख सुख गर्नै पर्छ। यता नाबे अररी पनि छ। बदम चाहिँ यो ठाउँ हरियै खन्नेले रहेछन् क्या, चोर लाग्ने भए भएर अलि एकान्त ठाउँ ठ्याक्कै यसरी एउटा बुट्टा यसरी ओर्ने हो निकाल्ने हो भने ल हेर्नुहोस् त स्वाट्टै आइदिनु रहेछ क्या यो ठाउँको बदम। वरपर पाइरा छोडेर बसी आउने रहन्छ, जहाँबाट उम्रियो त्यहीँ वरपर फलेर त्यतिमै हुने रहेछ। त्यही भएर चोरलाई सजिलो, बुट्टा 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 निकाल्यो नि स्वाट्टै लग्यो, खायो पियो। लाउनेहरूले जति दुःख गराउनु उनलाई के मतलब हो, खाना भए भइगयो। यहाँ यता माथि माथितिर त अझ अस्ति नै दसैँभन्दा अगाडि नै खनी सिद्धिहाल्यो। यता हामीहरू पनि अरूले सिद्ध्याइसकेपछि आत्तिएर छिटो कसैले चोरी गर्दैलान् भनेर हामीहरू पनि आज खन्न आएका छौँ। कस्तो हुन्छ कमेन्ट गर्नुहोस्, कहाँ कहाँबाट भिडियो हेर्नुहुन्छ। ल हेरौँ त कति फल्या। अह, यो साना साना चल्ला छिप्पिया छैनन्, कमसेकम 10-15 दिन रोकिया भए पनि अहिले त छिप्पिने हुन्। ल हेर्नुहोस् त बदम राम्रोसँग छिप्पिया छैनन् कि यिनी त। तै पनि अब क्या जान्नु। आज कति फारिने हो, कति बोरा खनिने हो। ल हेर्दै गर्नुहोला भिडियोलाई, लाइक कमेन्ट सेयर गर्नुहोला। ल है त, आज।
आज चाहिँ 2082 साल असोज महिनाको 20 गते सोमबार कोजागर पूर्णिमा दसैँको आज अन्तिम दिन। यता दाङतिर सबै आफन्त कहाँ चार्दा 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 आज दसैँ सिद्धिन्छ। हाम्रो माथि पहाडतिर त्यही दशमीको दिन त्यही दिन मात्रै टिका लगाउँछन्, त्यही पनि सेतो टिका लगाएर भोलिपल्ट 22 तिहार भन्छन्। नाच्ने गाउने रमाइलो गर्ने अनि सिद्धिन्छ। यहाँ चाहिँ आजसम्म दसैँ छ, भागा भाग हुन्छ यहाँ त। आफन्तहरू कता कता हुनुहुन्छ जताततै भेटघाट गरेर टिका दर दान दक्षिणा सङ्कलन गरेर तास खेलेर, यो ठाउँमा तास खेल्ने मान्छे कमै होलान् सायद। बच्चा बच्ची बुढाबुढी सब मिलेर तास खेलेर रमाइलो गरेर खाएर पिएर इन्जोय गर्छन्। ल ल हेर्नुहोस् त, यो चाहिँ पातु खोला, हाम्रो घरको छेउबाट बग्दै आएको खोला, यो तल बबैमा गएर मिसिन्छ। यतातिर यहाँ दसैँ अगाडि बदम खनी सिद्ध्यालेछन्, यता यता खन्न बाँकी रहेछ। हेलो गाइस, ल हेर्नुहोस् त यहाँ यो तिल छरेर नकाटेर पुरा सडेर गएछ। यो चौपट्ट किन पारे होला यस्तो रे? ल हेर्नुहोस् त, पुरै कुहिएको छ। बारीमा हेर्नै नआउने लाएर चौपट्टै पार्ने के गरे होला यस्तो, अन्नले श्राप गर्छ। अचार खानालाई गजब काम गर्थ्यो। ल हामीहरू आजको बदम खनाइ कार्यक्रममा व्यस्त छौँ। अस्ति 16 गते 17 गते 18 गते आइयो, बल्ल रोल्पा गएर 16 गते गएर 18 गते आइयो। रोल्पामा गजब रमाइलो भयो, कहिले नगएको ठाउँ घुम्न पाइयो हरिभान्जाको बिहेमा। हिँड्दै खाँदै के आयो त रोटी?
मेरो लाउला।
ल बदम खन्न सुरु भयो। हाम्रो नानीले देब्रे हातले खट्याङ खट्याङ खट्याङ। ल फल्न त अलिअलि ठिक ठिकै फल्छन्। ड्युटी मालिक नि यिनी हुन् त, हामी त बेहोरै भइयौँ त। ल मेलो मेसो अधमरेबाट लालेछन्, जानुपर्ने पारी हो। नमस्ते सम्धिनी, बदम छर्नु भएको त नि? हजुर।
तिनीहरू आदि खनेर अहिले आउँछन् अब तिनीहरू पनि
तिनीहरूले लाया हुन् कि यो?
हाम्रा भाइले तिनीहरूले लाया हुन्, आदि लाया
हजुर।
लाया छ यहाँनिर। यसलाई माइत गइजाने भन्छन् क्या सम्झी। तिमीले भोलिदेखि तपाईँले खुनाउला
हजुर, आज सिद्धिन्न हाम्रो त।
आज सिद्धिन्छ भोलि तपाईँको बरु भोलि खुनाउँला।
हजुर हजुर।
आज यसलाई खनिदिन घाँस त्यति बेला घाँस काटी फेरि एक घाँस काटेँ, आज यसलाई निवारेपछि भोलि खुनाउला।
यो घाँस त राम्रो खान्छन् नि फेरि।
यो त खन्छन् पनि अघि कहिले छिप्पिँदैन कि भनिन नकाटिया, अघि थोरै अघि काटिए भए त सजिलो हुन्छ।
हजुर। अँ अँ हजुर।
अनि कहिले छिप्पिँदैन कि भनी काटिया हुँ, अहिले त काटिए थिए।
अँ हजुर।
अहिले यो उनीहरूलाई भौ हुन्छ क्या सम्झी काट्ने उ गर्ने अहिले आज यसलाई खन्छु भोलि माइत गइजाने
अँ हजुर हजुर। अँ
के गर्नु त्यसपालि आइदिएछ क्या सम्झी। बाख्रा छन् 10-12 वटा हाम्रा त्यही त उ गर्ने यो पारो छ।
हजुर।
तिनीहरू अहिले आउँछन् अब।
सम्धि सम्धि घरै हुनुहुन्छ कि कता हुनुहुन्छ?
कालबैको त्यो पढाएर
कहिले?
हुन्छ हुन्छ सम्झिने, केही छैन। आज पनि सिक्दैनौँ हामी। हजुर। सेता बकुल्ला झिँगा माखा खाना अब त भैँसा वरपर डुल्ने रहेछन्। अलि सिना उडाइदिइहाल्छन्, खाली राख्ने हो भने त। हजुर। सब चोर मुलुक रहेछ यता न वरपर। छिटो छिटो आत्तिएर छिटै खने आजी भयो। ल आधा एक घन्टाको अथक मेहनतपछि बल्ल यति खाला खन्यो। औलो छ नि मान्छे, पानी परिरहेको छ नि, त्यही भएर अहिले त खन्नलाई अलिक सजिलो भएको छ। पोहोर त सारेर ट्र्याक्टर लगाइएन, सबै फात्ता फित्ता पारिन, त्यही नै। ल यति खाला खनियो दाउदाउका। ल धौधौका यति खाला खनियो। हेर्नुहोस् त बदम, मामफुली बदम। यतिजना यति छजनाले मिलिजुली नै धौधौका एक पाथी एक पाथी खनियो। ल 9.5 घन्टासम्म खनेर यतिसम्म भयो। आज चाहिँ 1 2 3 4 5 6 7 8 9 10 11, हामीसँग 12 टिम। यो तल बालापुरदेखि तल बगरपुरको एरियामा यत्रो बगाल आज दसैँ मानेर सब झरेको छ। कहाँबाट बदम खन्न आउनुभयो, कति खन्नुभयो, म यसो न सबैसँग बुझ्ने कोसिस गर्छु। कति फलेका छन् हजुर बदम? बाक्लो त बाक्लो छर्नु भएको छ, हामीहरू त पातलो छ,
बाक्लो छ।
बाक्लो छ, फल्नु त गजब फल्या छ।
तपाईँको
ए माटो अलि उ रहेछ, लिसो रहेछ नि यहाँ त। खोज्ने त हो क्या, खन्ने त कौलो भएर त पोहोर साह्रै गाह्रो भएको थियो। पोहोर त हामी त ट्र्याक्टर ल्याएर सब दुलो पिठो बनाइन, ट्र्याक्टर लगाएर सबै दब्बी जाने होला। ओ दाइ कति फल्यो बदम? आहा, पोहोरभन्दा अहिले बढी फलेका छन् कि कम? त्यस्तै हो नि, त्यस्तै त्यस्तै हो। आहा, गाह्रो बनाएर चाहिँ क्या फाट्दैन क्या आज? कता हो तपाईँहरूको घर? यहीँ हो, यहीँ माथितिर नि। के भन्छन् यो त्यो ठाउँलाई तपाईँहरू बस्ने ठाउँ? हजुर। ए माटो त राम्रै रहेछ, बदम फल्ने जस्तो। खासै फल्दो त्यति घरिघरि लगाइरहनु त होला, एक दुई वर्ष नलाएर अरू केही लाएर अनि फेरि बदम लाउने हो भने बल्ल फल्छ कि। सधैँ लाएलाई यही बदमै लाउनुहुन्छ नि सधैँ, एक दुई वर्ष रेस्ट दिनुपर्छ अरे, त्यही भएपछि फल्छ। अर्को साल मकै छर्ने अनि फेरि अर्को वर्ष बदम छर्ने नि।
आज त सबै दसैँ मानेर सब यतै बगरैभरि पो भेटिनु भयो त आज त। ए, तपाईँहरूको घर कहाँ हो? खोलापारी हो। क्या गाउँ भन्छ नि त्यसलाई? ए, बनगाउँबाट आउनुभयो नि। यो तल्लो तरभरि सबै बनगाउँबाट टिका बगालको हो क्या नि? ल ठिक छ, बदम त राम्रै फल्याएर छ। यो छेउमा पातो खोला बगिराखेको छ। यता यता चाप्दै चाप्दै फल्न लागेको त यता त। पोहोर अलि पर थियो, अहिले यता आइएछ। यहाँ तटबन्धको व्यवस्था नगर्ने हो भने यो केही वर्षपछि यताको सबै फालिदिन्छ जस्तो छ। दिदी, तपाईँहरूको गाउँ कता हो? बनगाउँै हो कि? बनगाउँै हो। यहाँ यो तिल त लगाएको छन् बगालले, ऊ तल त्यसै कुहिएको छ नि, ऊ ननिकालेर चौपट्टै भएछ। हो, यहाँ त गजब गर्नुभएको छ, छत्ता भरेर पुरा आरामको व्यवसाय पाउनु भएको छ तपाईँले। ए तेरे टन्नै बाबु डोजरले खन्या छिटो हुँदो त। डोजर यहाँतिर त्यत्तिकै फाल्या छ। यसले यहाँ त ऊ त झरिएको छ त यता, के खनेर झऱ्यो क्या? डोजरले खनिदिएपछि हाम्रो पनि छिटो हुन्थ्यो कि बाबु? हो, सर्भिस गरेर ढिलो गरिहाल्नु भयो त, खाइपिन आउनुभयो क्या तपाईँहरू? माथि अर्को ठाउँ खनेर आउनुभयो क्या कि भर्खरै आउँदै हुनुहुन्छ? ए, यो पाखाभरि पुरा बदमै बदम, कुलाको व्यवस्था नभएर बदम छर्नु पर्यो, नत्र यो पाखाभरि धान खेत हुने ठाउँ हो। धान लगाउने भने यति दुःख पनि हुन्थेन। अह, तपाईँहरू एक मेसा बाक्लो भएर होला एक मेसा खन्न लागिरहनु भएको छ। पोहोरभन्दा अलिक फल्या कि उस्तै हो?
छैन धेरै छैन अलि
छैन नि? हजुर।
खाल्छ अलि फाल्न लाग्यो पोहोर फल्ने अघि रात लाउने होला। कताबाट आउनु त
त्यो पाल्नापट्टि त्यो टिम हो, बौलिया टिम। हामी त अलि रिस उठ्याएपछि डोजर लाल्छौँ। पोहोर पोहोर ट्र्याक्टर हाल्यौँ र सबै सबै फित्त फात्त पारिदिएर एक दुईवटा बोरा लगिन गयौँ। अहिले त कौलो रहेछ, अहिले पानी परिरहेको छ त्यही भएर। हजुर, कहाँ मस्तै हुँदो नि त्यो परसम्म 8 कट्ठा हो, हुन्न केही फल्ने रहन्छ बलै त्यत्तिकै। दुःख गरे दुःख पनि उठ्दैन भन्ने भने त। च्यानलमा तपाईँहरूलाई स्वागत छ। यहाँ तपाईँहरू ल धन्यवाद धन्यवाद। तपाईँहरूको पनि बनगाउँै हो कि? सबै बनगाउँको बगालको रहेछ त तरोभरि त। हजुर, बदम ठिक ठिक ठिकै फल्या। हामी र पर बजार बस्छौँ छैन। हजुर, खासै बजार हाम्रो पातो खोला, यही खोलाको छेउमा, त्यो त अरूको होला। हाम्रो त पर बजार फोटो स्टुडियो छ। त्यसपछि हजुर बदम खन्न आए जस्तो गरे। खन्ने भए तपाईँहरूसँग गफ गरेर ज्ञान बस्दा तिन मलाउलाले त टन्नै।
खन्ने त तपाईँहरूले? सबभन्दा यिनी नानी हुन् कि बाबु हुन्? नानीले खनिन् क्या सबैभन्दा? खै खान त। नाम के हो नानी तिम्रो? नाम के हो? मिरा चौधरी। कति खन्यौ त? भेटाइन् भेटाइन्, राम्रै भेटाइन्। तपाईँहरूको पनि बनगाउँ हो? सलौरा हो। सलौरा भने यहाँ त अलि तल नि। आज सबै बगाल आइजानुहुन्छ, पुरा बगरैभरि मान्छे मान्छे। तल लुकेर खन्ने बगालसँग पनि जानु पऱ्यो, गफ गर्नु पऱ्यो। म छु दङ्गीशरण गाउँपालिका वडा नम्बर 5 को तल बगरपुर देवीगञ्ज टोल भन्छन् यसलाई, दाङ जिल्लामा। यहाँ हाम्रो बदम खन्न आया बगालले आज थुप्रै भेटाल्नुभयो त। तपाईँहरूको घर कहाँ हो? बनगाउँ हो। ए पुरा यसो बनगाउँकै मान्छे हुनुहुने त। यो बनगाउँ भने पाल्नापट्टि हो नि। तुलसीपुर कति नम्बर पर्छ त्यो? 10 नम्बर। ए ल खन्नुहोस् खन्नुहोस्, खन्ने रमाइलो गर्ने, खाने पिने यता। तपाईँ त एक्लै हुनुहुन्छ त, कोही छैन तपाईँसँग? साथी चाहियो कि? साथी चाहियो भए पठाइदिनु पऱ्यो कोही। कोही आइजान्छ कि? यहाँ पनि बाबु एक्लै रहेछ त, कोही छैन साथी? ए अहिले आउनुहुन्छ कि कोही पठाइदिने हो साथी नि? चाहिन्न? यो बेला नचाहिए कहिले चाहिने हो त? के भइगयो र ब्यासे? ल हरिओम ओके छ युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ है। तपाईँहरूको गाउँ त्यो बनगाउँ हो कि कता? बनगाउँ हो। सबै बनगाउँका बगल मात्रै हुनुहुनेछ त। स्कुल सुरु भएको छैन, नानीहरू पुरा बदम खन्न आएर नि रमाइलो छ। यो युट्युब च्यानलको लागि चाहिँ ऊ माथि खन्न लागेको छौँ हामी पनि। अहिले अल्छी अल्छी लागेर यसो न गफ गर्दै दौडे। अरू ठिकै हुनुहुन्छ दाइ? बनगाउँै हो तपाईँको पनि?
बनगाउँ छ यो टोलो
क्या सब बनगाउँका टोली बढी यो सबै बगरभरि सब बनगाउँको रहेछ क्या।
योदेखि उता पनि चिस्का छन्, कोही कोही छन्।
हजुर
उता योदेखि यता यो लाइन लगभग बनगाउँ परी छ।
सबै ग्रुप ग्रुप भएर आउनुहुन्छ क्या, गजब रमाइलो गरी आउनुहुन्छ।
सँगै अब यो
सँगै लायो, सँगै खन्यो, सँगै खायो।
धेरै चोरी पनि हुन्न, माया पनि छन्, दसैँ तिहार मान्ने ठिक्क लाग्ने भयो क्या।
हो सबैले एकैचोटि खन्ने ल्याएपछि ट्याक्कै यो पटक पानी पनि पऱ्यो, खन्नलाई पनि कौलो छ, सजिलो छ।
पानी पनि पऱ्यो, कमलो
पोहोर त साह्रो भएर हामी त ट्र्याक्टर लगायौँ, सब ट्र्याक्टरले त आफ्नो दबाई दिने रहेछ, यो बुटा बुटा खन्न सजिलो हुने रहेछ।
जाँती फेरि
हो त्यो छिटो पनि हुने भयो हेर्ने, खेरो पनि नजाने भयो। ट्र्याक्टरले त पुरा फित्ता फत्ता पारी यताउता उता उता पारिदिनु त धौ,
त्यो त झन् फेरि फेरि कहाँ खोज्ने त्यसलाई, पत्तै पत्तै जोत्नुपर्छ।
त्यही त धौ हुने रहेछ। हो ट्याक्कै छाता लगाएर।
हैरान छ
ऊ यहाँ माथि त्यो पर बाटोसम्म पुग्यो, ऊ त्यो भैँसी छ नि त्योभन्दा माथितिर उतापट्ट पर बाटो पुग्यो। छैन फल्या छैन त यो पटक त।
नयाँ नयाँमा फल्छ क्या,
हो त्यो घरिघरि।
नयाँ नयाँ काट्छौँ।
हो
यो त पहिलो पटक यो साल खुब फल्यो
पहिला त हाम्रो पनि खुब फलेको थियो।
फल्यो। अहिले त भइगयो 5-6 सालसम्म।
त्यही हो, बरु एक वर्ष अरू केही खेती गर्ने अनि रेस्ट दिनुपर्ने रहेछ क्या जमिनलाई पनि।
बाह्र त अनि त्यो बाह्र भट्टो थियो,
ए हो त्यो भट्ट उयो यसरी यो लाउनु भएको छ बेसार, पुरै बगरैभरि मान्छे मान्छे आज त। पछि आउँछन् नि मान्छेहरू। अब तलतिर जान सकिन्न होला। माथि बदम खन्ने मान्छे कहाँ गयो होला भनेर कराउन लाग्यो। हरियो मुख्य छ युट्युब च्यानल खोजेर हेर्नु होला है। बेला नै राम्रो रहेछ नि यहाँ त, दुईटा खेत पनि जोत्छन् होला यिनले। दाङको बदम खनाइ यसरी हो। तपाईँहरू पनि बनगाउँ बासी हुनुहुन्छ कि? हजुर हजुर, खलुवाचिसबाट आउनुभयो। कति फले त बदम? अहिले खासै फल्याएर हिँड्छ बदम। त्यो अलिअलि चारेर अलिअलि हुने हो। ल ठिक छ, यस्तै हो, यस्तै हो खेती किसानीको जिन्दगी। दुःख गऱ्यो दुःख, दुःखैको दुःख। हाम्रो बनगाउँतिरका चौधरी समुदाय पुरै बगरैभरि बदमै बदम एकैचोटि लगाउनुहुन्छ, एकैचोटि खन्न आउनुहुन्छ। उहाँहरूको उच्च मेहनतलाई सलाम छ। एकदम मेहनती समुदाय पर्यो उहाँहरूको। बाल्टी भरिहाल्नुपर्छ त तपाईँहरूले त, बाल्टी भरिहाल्नुपर्छ। हजुर,
फले छैन।
फल्या छैन नि अहिले, अहिले खासै फलिन्छ क्या। बाबु तिम्रो नाम के हो? विकास। क्या केसी कतिमा पढ्छौ? दुईमा। पहाड घर कहाँ हो थाहा छ? थाहा छैन? हे तेरि खतम परेर चौता गाठ्या तिमी त। आमबुवालाई सोध्दैनौ हामी पहाडबाट कहाँबाट आयौँ भनेर? मगमाबाट हो तपाईँहरू झरे? बाँसतलाबाट। हजुर। हाई, तपाईँ त अस्ति जनता गए मैतल ल्याइन आउनु होला भनेर त्यसै आइरहनु भयो त।
हिजो हामी भेट भयो होइन, जाने त बदमको के गर्नु, यस्तो छ हेर्नु होइन, बदम खन्दा पनि खासै फलिएको नै छ।
अहिले खासै फल्याएर हिँड्छ।
तपाईँहरू पनि आउनु भएको छ, ठिक छ एकदम। तपाईँ कतिजना आउनु भएको छ, के गर्नु भएको छ?
हामी 6 जना आएछौँ मसँग।
हजुर हजुर।
यहाँ त पुरै नै आज सबै झरेका छन्, अझ आउँदैछन् अरे।
आज हिजो रमाइलो थियो हेर्नु। आज अहिले पनि हिजो बिहान आएको थियो, धेरै मान्छे, लगभग 400-500 मान्छे पुगेको थियो यसमा।
हिजो नि
अहिले अलि धेरै कम भएको छ।
आज त खनेपछि बेर भइगयो होला।
हजुर हजुर, ठिक छ।
ल ठिक छ नि। तपाईँको नाम के भन्नुभएको थियो नि?
मेरो विशाल खत्री।
ए विशाल खत्री नि, बाँसतलाबाट आयो।
हजुर हजुर हजुर, बाँसतलाबाट।
ए ल ठिक छ, खन्नुहोस्।
ल हजुर, हुन्छ।
बल्ल अलिअलि चिनाजाने बगालसँग भेट भयो। नमस्ते सम्झिने। नमस्कार।
त्यो त मैले त भेटघाट त भयो, चिनजान भएन नि त हाम्रो त।
चिनजान त्यो हो,
हजुर, हामी त जनता त भयौँ, अनि चिनजान त भएन त।
त्यो राजकुमारी थियो त माथि नद्द।
मैले अहिले चिने आउने भन्नुभयो चिनेँ नि।
त्यो राजकुमारीका छोरा बाबु म उही
हजुर।
अब भेटघाट भयो अब।
पर्छ आमै पनि त त्यसै
राजकुमार रे
के अरे भगवती भगवती भन्नुभयो नि तपाईँले आइडी त्यो च्यानल हरिओम हो।
हरिओम, हरिओम के छ।
भगवती सर्च गरेको
हिजो एउटा भिडियो हाल्यौँ, अस्ति फुर्सदमा अफ क्यामेरामा। घरै छ म त आज। हजुर सिक्न त त्यही त्यति क्लास लिने उसम्म त छैन हामीहरू। क्यामेरा हुने हो भने आएर के गर्ने कसो गर्ने भन्ने हो भने अलिअलि सिकाइदिन्छौँ। त्यो सिकाउनलाई त के भयो र, त्यस्तो क्लासै उ गर्ने त छैन हाम्रो, टाइम हुन्न। पिपल बोर्ड र त्यो कुनातिर छ त हरियम फोटो स्टुडियो भन्ने। हजुर यसो कहिले फुर्सद भए आउनु होला। डिबिसिबी खुल्न लागेको छ के अरे, अब डिबिसिबी खुल्न लागेको छ। सबै हाम्रो उतातिर मगमा बाँसतलातिरबाट झरेको बगाल भैँसी पालेर बाख्रा पालेर गजब रमाइलो गर्नुभएको छ।
पछि के लाएर अन्त तेरो पोलिने अहिले रहन्छ।
अहिले रहन्छ फल्ने। यहाँ नानीले भेटाइन टन्नै। कति भेटायौ नानी? यो तिम्रो कुनी कहाँ हो कि? कुनी कहाँ अरूलाई नदिनु है, बेग्लै बेचेर सुन हाल्ने। अब तिमीले यहाँ चाहिँ सँगालेर अनि छुट्टै लगेर जाने नि, खन्नु पर्दैन।
कति लाएर सुन्छु भाइ।
नै छैन सुन्ने। पहिला पहिला नयाँमा अलिअलि हुन्छ, हाम्रो 3-4 वर्ष भयो लाउन लाग्यो। हजुर खासै छैन, अलिअलि अलिअलि न त्यो आँसु पुछाउने। हजुर त्यो अलिअलि चारचोर पारेपछि हुन्छ। ल पुरै राउन्ड लगाइयो, घुम्दै फिर्दै आउँदाखेरि यहाँ पसिनै पसिना भयो। यहाँ कोही कोही बदम खनेर पसिना असिनेल पसिनेल हुने, कोहीले भिडियो खिचेर असिनेल पसिनेल हुने, के होला यस्तो काम भने त जो भए नि कामै हो। ल नानी भान्जीहरूले मस्तै खन्नेले झन्। घाम भयो।
क्यान्डुले त लाँदैन फन फन काम
ल ल हेर्नुहोस् त गाइज, मेरो बुढीले मेरो काम गरेको पत्याउँदै पत्याउन नगाँठे यार। तपाईँले कस्तो मान्नुहुन्छ कमेन्ट गर्नुहोस् है। सबैका बुढी त्यस्तै हुन् कि मेरा मात्रै हुन्? ए बुढीलाई सेवा सुचा फेरि छाता ओढाइदिएर। मेलो त सारौँला त माटो माटो बाँची जुरिरहेपछि।
हो क्या।
ल अब बदम खन्ने मान्छे टन्नै 4 मलाउ लाग्यो, अब त सकिन्छ क्या अब। हाम्रा भादुरामका 3 मलौला, त्यसपछि माइली भान्जीकी छोरी नातिनी। यत्रै भइगयो, तन्नेरी भइगयो। कतिमा पढ्छ है? 8मा। नाउँ क्या तेरो? नाउँ क्या? लक्ष्मी। ल अब 1 2 3 4 5 6 7 8 9 10 जना भयो अहिले त। अब त सकिन्छ क्या हो। दिदी आइगयो त झन् सबै खन्ने एकैचोटि। तिमी बाख्रा ल्याए भए अलि छिटो खन्दा अन्त तिमीले। यहाँ ल्याइकन छोरो छोडिदिए भए त होइजाँदो त।
कति खाना?
दिनका अलिअलि एक घन्टा बोट कोट्या पनि होइन्छ।
त्यो ठेला चाहिँ खन्न पनि सकेको छैन त, हामी त यिन चाहिँ चुप्या छैन।
हो त्यो बगालले ल्याएको क्या तिन चारजनाले कुद्ने त्यो कसले कुद्ने।
त्यो खन्या ऊ
ल हामी दाङको ढोरपाटनमा छौँ। ल हेर्नुहोस् त, पिकनिक खान हो त्यहाँ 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 हो, टन्नै पिकनिक खान आएछन्। बदम खन्ने त त्यस्तै हो पिकनिक खाना। यहाँ बल्ल यहाँ भर्खर खाजा खाने टाइम भयो। दिउँसोको 12 बज्यो, बिहान 6 बजेबाट लाग्यो बगाल। आहा, मुखैबाट पानी आयो।
यिनी काट्थ्यो नाखाका त्यति भयो त्यति भयो सर्रै भयो
रोटी तरकारी, कागती खोर्सानी
टपरी त्यति पुगेन छ नि। आमा चाहिँ एउटा रोटी खाऊँ क्या।
खाउँ दिँदै भुइँबट्टी पनि ल्याए।
भिडियो मारिकन त्यहाँ भएर लिएर आइदिनु त्यो भएर त कति मिठो नहोला त्यो भिडियो
त्यो उता चिसो लाग्यो क्या।
कोही न हिजो सबै छ बिरन्तार त।
खाऊ नातिनी बट्टी खाऊ, खोर्स्या खोर्स्या पार्छ।
आमा चाहिँ
तरकारीमा कागती निचोरेर
यहाँ त
कस्तो रस हो,
हुन्छ नि।
हुन्छ त होइन खोलाले खाने कि क्या
पसिना बग्ने गरेन काम गर्ने भने त। रोटी पनि अचम्म मिठो हुने त, पिज्जा बर्गर खाए जस्तो।
खाने भए आऊ आऊ। बाबालाई
बल्ल
भैँसी
मजा आयो।
भन त कसले भन्यौ तिमी अस्ति नै आर आर बार बार गर्छ नि। हो त्यो आर आर एउटै गराएपछि हुन्छ। हो त्यो आर आर बाह्र बाह्र गर्छ नि तिमीले।
खै खाउँ त। आहा,
हो चुप्छ बटा कस्तो भरिपूर्ण। अझ भरेर आउनु न अझ माथि त।
अमिला उचुक
साइला दुईजना ल्याएको थियो क्या अस्ति चाँचा हानेको थियो
यिन त उहाँ त रहेछन् उहाँका
काकीहरू त कस्तो छन्
पर भैँसा नाका अमिला
भैँसी नकार्ने नि त काकी नि रसिया त भरिपूर्ण।
इन्डियाको बोर्डर खोला नि
ए माइले त्यहाँको काकी
खा।
यहीँ गाडी खाले नि
भेडा चरिन अगाडि नै थला पऱ्यो क्या।
अझ है मुया छन् त
खसी र ओह्रो खसी रहेछ यो त यिनलाई
खानु बोलो।
दुनो छ यहाँ। ए यसमा ए अस्ति माइत चिगो छिगो पुर्याउने
त्यो अमिलो
सितले त होला खानु
सकियो त ज्यान ज्यान।
दिए फाल्छ खाऊ।
हेर्नु त
दुईटाले दुईटा राख्छ त। अस्तिसम्म त के भन्ती रागा पानी मिक्स गरी खानु। खचुगुलो अलि धेरै ए मैले चुगुलो हुने रहेछ नि
घामले घापे घापे गरेर।
उता नै हान्नु क्या क्या तिमीले चुगुलो हुने छ नि।
ल ल अमिलो खाया देखेर कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम मिठो।
पक्कै पनि मुख रसायो होला। यो आफूले खाया कस्तो हुन्छ, अरूले खाया देखाए त मुखै रसाइन्छ, पानी आइन्छ नि। ल दिउँसो 12 बजेर 12:30 बजीको। अब चाहिँ फेरि खन्न सुरु गर्ने होला। आज पक्कै सिद्धिन्न होला, भोलि सिद्धिन्छ होला।
अहिले नबिर्सी दुईटा
आँखला आँखला बगाल जम्मा भएको छौँ। यहाँ भेडा घामले हप्याक हप्याक गर्छन्, बाख्रो झन् हप्याक हप्याक गर्छ त। यहाँ त के भयो तँलाई, के भयो के भयो तँलाई?
यस्तो सित्ला नै बस्ने हातमा पऱ्यो।
त्यतातिर बगाल खनी सिद्ध्याएर पनि गइगे, हाम्रो कहिले सिद्धिने हो? लक्ष्मी नातिनीले मस्ती बनाली, आज यसले सिद्ध्याइदिए। सिमटला बासी बस्न लागि।
लक्ष्मी बासी
अब वरपर खनेर खन्दै उता गएका छन्। यहाँ यति यति जति जम्मा भएको छ। नाति केटोले जम्मा गर्दैछ। यसले अलिअलि माटो यसरी चलाइदिने, माटो खस्छ भुइँमा। यस्तै गरेर अब त्यसमा त्यो ढिलो हुन्छ, यस्तो घोप्टे पार्ने हो, यस्तो गरेर यस्तो। कति रुपियाँ पाथी हो नात्यो? थाहा छैन। के हो तेरो नाउँ? निशान। निशान क्या? घरती मगर, घरती छेत्री हुँ भन्थ्यो त अहिले तेरो बुवाले त। अब यो दोस्रो थुप्रो भयो।
खेती किसानी गर्न गाह्रो छ, बगालो गाह्रो छ। यत्रो दुःख गरेर पनि केही उत्पादन हुन सक्दैन। नेपालमा गरी खान गाह्रो छ। भयो नाट्य, यति भयो हुन्छ। अब अर्कोमा हाल्यो। यस्तो टिप्दा टिप्दै बिन्दा बिन्दा पनि यत्रो माटो जम्मा हुने रहेछ क्या। करिब करिब 5 बज्नै लाग्यो। आज दिन चाहिँ राम्रो गर्यो, धेरै घाम पनि लागेन, पानी पनि परेन। आजको दिन चाहिँ राम्रैसँग बित्यो। अब भोलि भइहाल्ला। बजारमा यो बदम 100 रुपियाँ मानौ किनेर खाइराखेको अवस्था हो, तर गाउँघरतिर 80 रुपियाँ माना रेट चलिराखेको छ। गरी एक पाथीको 640 रुपियाँ पर्यो। होलसेल रेटमा 600 रुपियाँ पाथी करिब करिब, होइन नाति? 600 रुपियाँ करिब करिब यो एक डालो आउने भयो।
त्यो साँझलाई दियो ढाली त्यही हुने ढाली।
अब ठाडो बना, ठाडो।
अब नाच्दौ।
अब बन्द गरेर ठाडो बना। भोलि रहेछ समय दिने हो।